रिलायन्सकाे दादागिरी, बुक बिल्डिङकाे हुर्मत र नेपाली पुँजी बजारको अग्नि परीक्षा। सुशासनको अग्नि परीक्षामा उभिएको नेपाली पुँजी बजारलाई साह्रै महँगो मूल्यमा आइपिओ जारी गरेको रिलायन्स स्पिनिङ मिल्सले नमिठोसँग गिज्याएको छ। यो त्यही कम्पनी हो जसले बिजुलीको बक्यौता नतिरेको, फर्जी वित्तीय रिपोर्ट सार्वजनिक गरेको, आइपिओको नाममा जनतालाई महँगोमा सेयर भिडाएर सञ्चालकले पैसा उठाउन र नागरिक डुबाउन खोजेको भन्दै संसद अदालत हुँदै सार्वजनिक लेखा समितिमै चर्चा चलेको थियो। चर्चा व्यापक चलेपछि र विवाद चुलिएपछि कम्पनीको आइपिओ नै स्थगित भएको थियो। तर संसद नभएको मौका छोपेर कम्पनीले हतार हतार आइपिओ जारी गरेको छ। आइपिओ जारी गर्न रिलायन्स स्पिनिङ मिल्सले गरेको हतारो र अपनाएको दादागिरी शैलीले नियामक न्यायपालिकामाथि प्रश्न मात्र उठाएको छैन, बरु अन्तर्राष्ट्रिय पुँजी बजारका स्थापित मान्यताको ठाडो अवहेलना गरेको छ। अहिलेको संसद छैन, संसद समिति छैनन्, नियामकको कुरा त के गर्नु, तर सार्वजनिक प्रश्न उठ्ने र उठाउनु पर्ने ठाउँ नै बन्द भएको बेला कम्पनीले सुटुक्क हतार हतार आइपिओ जारी गर्नुले नियामक निकाय र कम्पनीका प्रमोटरहरूको नियत सफा छैन भन्ने प्रश्न देखिन्छ। नचाहिँदो मूल्य तय गरेर जारी गरिएको रिलायन्सको महँगो आइपिओ लगानीको अवसर होइन, समग्र सेयर बजारको नैतिकता र सुशासनको अग्नि परीक्षा हो। 881 को पासो 2.5 वर्ष पुरानो मूल्यको जबरजस्ती रिलायन्सको प्रमुख प्रमोटरहरूले बुक बिल्डिङको अन्तर्राष्ट्रिय अभ्यास र विधिलाई कुल्चिएर पुरानो शङ्कास्पद र 2.5 वर्ष पुरानो वित्तीय विवरणकै आधारमा तोकिएको 821 रुपियाँको पासो 2.5 वर्ष पुरानो मूल्यको जबरजस्ती रिलायन्सका प्रमुख प्रमोटरहरूले बुक बिल्डिङको अन्तर्राष्ट्रिय अभ्यास र विधिलाई कुल्चिएर पुरानो शङ्कास्पद र 2.5 वर्ष पुरानो वित्तीय विवरणकै आधारमा तोकिएको 820.80 लगभग 821 रुपियाँको कट अफ मूल्यमा सेयर जारी गर्ने हतारो देखाएका छन्। अन्तर्राष्ट्रिय अभ्यास भारत, अमेरिका, सिङ्गापुरमा मूल्य निर्धारणका लागि सबैभन्दा अद्यावधिक वित्तीय विवरण अनिवार्य हुन्छ, जुन धेरैजसो 6 महिना पुराना मात्र हुन्छन्। तर रिलायन्सले 1.5 वर्ष अघि सार्वजनिक लेखा समितिले समेत शङ्कास्पद भनी छानबिन गर्न भनेको विवरणलाई आधार बनाउनु पारदर्शिताको हत्या हो। पुँजी बजारका विश्लेषकहरूले यो कदमले बुक बिल्डिङको स्थापित मान्यताकै हुर्मत लिएको र कम्पनीको वर्तमान वित्तीय स्वास्थ्य नझल्किने पुरानो तथ्याङ्कका आधारमा उच्च मूल्य तिर्नुपर्ने अवस्था आएको भन्दै तीव्र विरोध गरेका छन्। यदि कम्पनीको वित्तीय अवस्था साँच्चै सुधारिएको हो भने नयाँ विवरण सार्वजनिक गरी नयाँ मूल्य तोक्न किन गाह्रो? यो त सेटिङ गर्न सके सेयर बजारमा जे पनि सम्भव छ भन्ने गलत भाष्य निर्माण गर्ने दुष्प्रयास भएन र? नियामकको गैर जिम्मेवारी र सुशासनमाथि प्रश्न चिन्ह। यो पुरै प्रकरणमा नेपाल धितोपत्र बोर्डकै भूमिका गैर जिम्मेवार देखिन्छ। पुँजी बजारका विज्ञ डाक्टर केशव श्रेष्ठले प्रश्न गरे चाहिँ उच्च अदालत पाटनले ताजा तथ्याङ्कको आधारमा पुनः मूल्याङ्कन गरेर आइपिओ निष्कासन गर्नु भनेर दिएको आदेश बोर्डले लत्याउन मिल्छ? स्पष्ट आदेश हुँदाहुँदै कम्पनीले अदालतको आदेशको अपव्याख्या गर्दै पुरानै मूल्यमा आइपिओ जारी गर्नु ठिक हो? होइन, यो विडम्बना हो। अर्कोतर्फ बिजुलीको बक्यौता पनि नतिर्ने, उल्टै कुलमानको इमान किन्ने प्रयास गरेको आरोप लागेको कम्पनीको आइपिओलाई हतार हतार अनुमति दिनुले कम्पनी मात्र होइन, नियामकमाथि नै शङ्का र प्रश्न खडा गरेको छ। लगानीकर्तालाई दोहोरो कानुनी र आर्थिक जोखिम, रिलायन्समा लगानी गर्ने सर्वसाधारण लगानीकर्ताहरूमाथि दोहोरो जोखिम छ। अत्याधिक मूल्यको जोखिम, अद्यावधिक अवस्था नझल्काउने पुरानो वित्तीय विवरणको आधारमा अत्यन्तै महँगो मूल्य तिर्नुपर्ने जोखिम, 75 करोडको दायित्व जोखिम, नेपाल विद्युत प्राधिकरणसँगको करिब 75 करोड रुपियाँको बक्यौता विवाद अझै विचाराधीन छ। यदि मुद्दा कम्पनीको विपक्षमा गएमा यो ठूलो आर्थिक भारले कम्पनीका लाभांश क्षमतालाई वर्षौंसम्म नकारात्मक असर पार्नेछ। अन्तिम आह्वान, विवेक नै ठूलो पुँजी हो। अन्त्यमा पैसा तपाईँहरूको हो, नाफा र जोखिम दुवै तपाईँहरूको हातमा छ। तर यो लगानी केवल पैसाको लेनदेन मात्र नभएर सिद्धान्तको लडाइँ पनि हो। भोलि कम्पनी कानुनी झमेलामा फसेर सेयर मूल्य तल खस्यो भने किन मैले यति विवादित आइपिओ हालेँ भन्ने ग्लानीले पोल्छ कि? ख्याल गर्नुहोला, सेयर बजारमा विवेक नै सबैभन्दा ठुलो पुँजी हो। 821 रुपियाँ तिरेर विवादको पासोमा फस्ने कि सुशासनको पक्षमा उभिएर विवेकपूर्ण लगानी गर्ने, अन्तिम निर्णय तपाईँहरूकै हातमा छ। तर याद रहोस्, तपाईँको निर्णयले केवल तपाईँको नाफा घाटा मात्र होइन, समग्र नेपाली सेयर बजारको विश्वसनीयता र पारदर्शिताको दिशा निर्धारण गर्नेछ।